को सबैभन्दा बढी विवादास्पद मन्त्रालयलाई अहिलेसम्म निर्विवाद रूपमा सञ्चालन गर्न सक्ने माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हामी सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीले निर्वाचित गरेर बनाउनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथी, मेरो कविताको शीर्षक छ अक्षरहरूको आगमन। हाम्रो बस्तीमा अक्षरहरू आइसके, हाम्रो बस्तीमा अक्षरहरू आइसके। बाटुलीकी आमा पनि प्रौढ शिक्षा पढेर बही गर्न सक्ने हुनुभयो। हर्कबहादुर मामा पनि खुल्ला शिक्षामा कक्षा चढेर सही गर्न सक्ने हुनुभयो। हिजोको निरक्षर मान्छेहरू कागजको पानामा मात्राहरू खै गर्न सक्ने हुनुभयो। दाउरेले पनि अक्षर चिनेका छन्, लाउरेले पनि पुस्तक किनेका छन्। अब त अक्षरहरू बस्तीमा पसिसकेका छन्। कोही निरक्षर छन् कि भनेर घुम्ती स्कुलहरू झोलामा अक्षरै अक्षर बोकेर गस्तीमा पसिसकेका छन्। वेदको वाक्य निर्झर भएको छ, वेदको वाक्य निर्झर भएको छ। सत्यम शिवम सुन्दरम त अक्षर अक्षर अनि अक्षर भएको छ। अक्षरहरूको आगमनसँगै रकमे मुकामको घरदलानमा ज्वालामुखीका लाभाहरू दन्किएका छन्। किन अर्का झुट्टा साक्षी र काइते कलमीहरू, किन अर्का झुट्टा साक्षी र काइते कलमीहरू पिंजराभित्र थन्किएका छन्। चक्रवृद्धि ब्याजको पिरामिडमा भूकम्प र पराकम्प गएको छ। लिखितम धनीका नामबाट अन्धाधुन्दा ठोकेको ल्याप्चे भागेपछि, लिखितम धनीका नामबाट अन्धाधुन्दा ठोकेको ल्याप्चे भागेपछि कीर्ति तमासुकको निधन भएको छ। तस्य ऋणीका नामहरूले आज कीर्ति तमासुकको श्रद्धाञ्जली गरिरहेका छन् र अक्षरको पासो थापेर तासको महल बनाउने बेइमानहरूको साम्राज्य यहाँ डगमगाउँदैछ। आँखामा अक्षर र औँलामा कलम नाच्न थालेपछि, आँखामा अक्षर र औँलामा कलम नाच्न थालेपछि पत्तामा टाँसिएका जोसिल किराहरू फत फत झर्न थालेका छन्। मुहारमा लाली गुराँस बनेको छ, जनताको मुहारमा लाली गुराँस बनेको छ। उकालीमा सुनापाती साक्षरताको आलोकले जगमगाउँछ। ओठमा उन्मुक्तिको मुस्कान छरेर आलीमा लालुपाती र डालीमा सुनाखरी मगमगाउँछ। अक्षरहरूको अदालतमा ल्याप्चेको गयल खारेजी र हस्ताक्षरको बलियो उपस्थितिसँगै, अक्षरहरूको अदालतमा ल्याप्चेको गयल खारेजी र हस्ताक्षरको बलियो उपस्थितिसँगै कालो कोटभित्र लुक्ने गरेको अन्धो कानुनको अवसान हुन्छ। कालो कोटभित्र लुक्ने गरेको अन्धो कानुनको अवसान हुन्छ। शब्दसँग ओठहरू नाच्न थालेपछि, औँलासँग कलमले कम्मर भाँच्न थालेपछि मान्छेको मुटुमा आँट, छातीमा साहस र शिरमा स्वाभिमान त हुन्छ हुन्छ। वेदको रस र विज्ञानको रङमा फुल्दै जिउन जिन्दगीको मौलिक पहिचान हुन्छ। किनकि साक्षरता त मानव सभ्यतालाई युगको अमूल्य वरदान हुन्छ। अब आँखामा पट्टी बाँधेर बुढी औँठाहरू, अब आँखामा पट्टी बाँधेर बुढी औँठाहरू गाजलमा धसिन्नन्, बरु मसीदानीको कलममा चोपिन्छन्, मसीदानीमा कलम चोपिन्छन्। अक्षरहरूको नर्सरीमा समृद्धिका बिरुवाहरू रोपिन्छन्। अक्षरले छर्ने जागरण किरणले मनका अँध्यारा पाखाहरूमा पोखिन्छन्। बाँसुरीका पुवालमा पनि त अब अक्षरै अक्षर खोपिन्छन्। कागजका पानामा मसीसँगै इतिहास बाँचिदिन थालेपछि, कागजका पानामा मसीसँगै इतिहास बाँचिदिन थालेपछि जागरणको लहरसँगै अक्षरहरूले भाइचाराको साइनो जोडिदिन्छ। साक्षरताले यात्रालाई आकार बनाएर समृद्धितिर मोडिदिन्छ। साक्षरताको घोषणाले विभेदको पर्खाललाई तोडिदिन्छ। शहीदको सपनालाई साकार बनाएर यही धरतीमा यतै कतै छोडिदिन्छ। शहीदको सपनालाई साकार बनाएर यही धरतीमा जताततै छोडिदिन्छ। धन्यवाद।
सर, यस पछाडि यहाँ शुभकामना मन्तव्य रहन गएको छ।
र शुभकामना मन्तव्य योगमाया विश्वविद्यालयको अध्यक्ष।